दर्शकवृन्द, यति बेला हामी सङ्खुवासभाको जिल्ला अस्पतालमा आएका छौँ। आमा घाँस काट्ने क्रममा सर्पले डसेर दर्शकवृन्द हेर्नुहोस् यो अवस्थामा रहेकी छिन् भने श्रीमान भने फरार भएको छ। दर्शकवृन्द, यति बेला हेर्नुहोस् आमाको दर्दनाक बिजोक अस्पतालमा छ भने सर्पले डसेको यो दृश्य हेर्नुहोस्, दुईटा दाँत गाडिरहेको छ यहाँ यो दृश्यमा हेर्नुहोस्। र यति बेला घरमा खाने नै छैन, बच्चाहरू बिजोक अवस्थामा रहेको छ। बच्चाहरूको आँखाबाट आँसु कस्तो झरेको छ। दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
नरुनु पर्दैन। दर्शक बहिनी, यो अबोध बालकको चाहिँ आँसु त्यतिकै रसाएको होइन, आफै सोच्नुहोला तपाईँ राजकुमार विकज्यू। र अर्को कुरो यहाँनिर हेर्नुहोस्, तपाईँको छोरी त्यतिकै रोएको होइन। तपाईँ आज यहाँ भइदिएको भए हेर्नुहोस्, तपाईँको श्रीमती अस्पतालमा छ। मैले अघि पनि भने सर्पले टोकेर अब यी नानीहरूको बिजोग भयो क्या। तपाईँ भइदिएको भए है यो नानीहरूले कति ठुलो राहत पाउँथ्यो। अनि कान्छा, बाबाको माया लाग्छ? लाग्छ कि लाग्दैन? लाग्छ? लाग्दैन? किन छोडेर जानुभयो? छोडेर जानुभएको होइन क्या, काम गर्नु जानुभएको, भोलि पर्सि आउनुहुन्छ है। कसले भने छोडेर गयो भनेर चाहिँ? छैन, होइन, त्यस्तो होइन ल, छोडेर जानुभएको होइन है, बुझ्यो? छोडेर जानुभएको होइन। यो भिडियो हेर्नु बित्तिकै तपाईँको बुवा हामीलाई फोन गर्नुहुन्छ, आउनुहुन्छ ल। दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ सानो सानो भाइ र बहिनी होइन, उहाँको आमालाई भर्खरै मात्रै चाहिँ सर्पले टोकिसकेपछि अस्पताल चाहिँ हिँड्दै हिँड्दै आउँदै गर्दाखेरि तपाईँले बाटोमा भेट्नुभयो होइन?
हजुर, मैले भेटेँ।
बाटोमा भेटेर चाहिँ साथी चाहिँ आइदिनु भयो, तर उहाँसँग पैसा थियो कि थिएन?
थिएन, 1000 चाहिँ काटेर लिएको थिएँ। उहाँलाई पनि 700 दिई पठाउनु भएको रहेछ मेरो निनीले। अनि मैले त्यहाँ हस्पिटलमा 1000 काटेको छु।
1000 काट्नु भएन। र अर्को दुःख लाग्दो कुरो के छ भने यी बच्चाको यो दुईजना बाबु के अरे छोरी र छोराको चाहिँ बुवा चाहिँ अहिलेसम्म सम्पर्कविहीन छ। हेर्नुहोस् है, यहाँ श्रीमतीलाई अस्पताल भर्ना गरिएको छ, त्यो पनि उहाँले 1000 रुपियाँ पैसा कोसँग सापट मागेर होइन चाहिँ घाँस काट्ने बेलामा चाहिँ सर्पले टोकेर। अब यो सङ्खुवासभामा चाहिँ त्यति राम्रो उपचार पनि नहुने रहेछ। अब त्यहाँको डक्टरले चाहिँ के भन्यो भने चाहिँ मैले पनि सुने, अब यहाँ चाहिँ सर्पको विष मार्ने औषधि छैन, ठुलो अस्पताल लानुपर्छ, तर 24 घन्टा पर्खिनु, यहाँ के कसो हुन्छ, के रिजल्ट आउँछ, 4-5 घन्टा पर्खिनु भनेर चाहिँ भन्नुभएको छ है। तर अब के हो कसो हो थाहा छैन। र पहिलो कुरो त यो नानीहरूको बुवालाई यहाँ घरमा के हो कसो केही पनि थाहा छैन। कस्तो अचम्म लागेर पनि आयो, दुःख पनि लागेर आयो होइन। र यो ठाउँमा आएर चाहिँ यो बाबुहरूलाई, यो दुईजना चाहिँ नानीहरूलाई देख्दाखेरि जसको पनि अलिकति मन भक्कानिएर आउँछ। र उहाँको बुवाको फोटो हामीले भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। र यदि तपाईँ आफैले स्वयं यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनु होला। र यो ठेगाना कुन ठाउँ पो भन्नुभयो? सङ्खुवासभा जिल्लाको कति नम्बर?
सुन्दरै यो चाहिँ यो त कुन बजी थिएँ,
हजुर, यो खाँदबारी नगरपालिका हो। तल चाहिँ सुनडाँडा गाउँपालिका कि नगरपालिका?
तल चाहिँ सुन्धारा पर्छ। हजुर, नगरपालिका 1 पर्छ।
सुनडाँडा नगरपालिका है।
टोलको नाम चाहिँ सुन्धारा।
ए टोलको नाम चाहिँ हजुर
सुन्धारा 1 पर्छ।
सुन्धारा 1, सुन्धारा गाउँपालिका कि नगरपालिका पर्यो?
नगरपालिका।
ए है। दर्शकवृन्द, यो जुन सङ्खुवासभा जिल्लाको सुन्धारा नगरपालिका वार्ड नम्बर 1 मा बस्ने यी दुईजना बच्चाहरू अहिले चाहिँ यो खाँदबारीको यो बजार यहाँ अलिकति परतिर चाहिँ उयो छ जिल्ला अस्पताल, जिल्ला अस्पतालमा चाहिँ भर्ना गरिएको छ। यी दुईजना यहाँ भाइ होइन, भाइ अनि बहिनीको आमा चाहिँ सर्पले चाहिँ बिहान घाँस काट्ने बेला चाहिँ सर्पले टोकेको भन्ने खालको कुराहरू आएको थियो। तपाईँले कहाँ भेट्नुभएको थियो उहाँहरूको आमालाई?
मैले घाँससँग आउँदै गर्दा खोल्सीमा भेटेको थिएँ। अनि सर्पले टोक्दा कस्तो हुन्छ भने मलाई थाहा छैन, यो त सर्पले नै टोकेको होला, टाउकोमा एकैचोटि रन्को गयो भन्नुभयो। अनि रगत निक्लिरहेको थियो क्या, अनि त्यसो भए सर्पले नै टोकेको रहेछ, हस्पिटल जानु भनेको।
ए
अनि पैसा छैन गर्दै हुनुहुन्थ्यो, अब पैसा त्यहाँतिर खोज्नु भनेको। अनि मेरो निनीले चाहिँ 700 दिई पठाउनु भएको रहेछ त्यहाँदेखि। अनि मलाई त नपर्खी आउनु भएछ। अनि त्यहाँ यहीँ मैले काउन्टरमै भेटेँ। अनि माथि लगेर भर्ना गरियो। अनि फेरि मैले त्यति पैसाले पुग्दैन होला भनेर त्यहाँ साथीसँग फेरि 1000 रुपियाँ काटेँ। त्यति हो।
के नाम हो तपाईँको?
पूर्णकला राई।
पूर्णकला राई। तपाईँलाई विशेष विशेष धन्यवाद होइन।
यसरी नै हो मानवता भन्ने कुरा यही हो होइन। र अर्को कुरो, उनको आमा ल अस्पताल त लिएर आउनुभयो होइन, एकैतालमा टाउकोमा रिन्न भयो भन्ने खालको कुराहरू गर्नुभयो होइन। अब त्यहाँ कस्तो अवस्था छ मैले पनि देखेँ, खुट्टाहरू सुनिसकेको रहेछ होइन। अनि साँचो कुरा के, यो नानीहरूको बाउ चाहिँ कहाँ गएको?
बाउ चाहिँ खोइ अस्ति वैशाख 9 गते अब सल्लाह बिना घरदेखि निक्लेको भन्नुभयो। अनि उहाँलाई चाहिँ अब केटीसँग गएको भन्ने हल्लाहरू चाहिँ थियो गाउँमा।
ए हल्ला चाहिँ त्यो थियो, तपाईँले देख्नुभएको भएन?
हजुर, देखेको त छुइनँ, हल्ला चाहिँ
ए त्यो हल्ला खल्ला भयो होइन, त्यो हल्ला खल्लाको अब त्यो के कुरा गर्नु होइन, तर अहिलेसम्म घर आएको छैन, घरमा हेर्दैन कि क्या हो यो सानो?
आउनु भएको छैन। हेर्नु न, अब बाजे बोजू हुनुहुन्छ, बाजेले पनि खासै बोलाउनुहुन्न, बाजेले नि
साँच्ची बाजे बोजू त्यहाँ अब हुनुहुन्थ्यो होइन यो नानीहरूको, अनि यहाँ उस बुहारीलाई सर्पले टोकेर यहाँ माथि लिएर आएछ, तर अब उहाँहरू आउनु भएन
आउनु भएको छैन। तिमीहरूको खुट्टा लाग्ने जाऊ हेर भन्नुहुन्छ हामीलाई।
कस्तो है?
अब उहाँहरूको खुट्टै नलागे अब यसो पैसाहरू खर्चहरू त दिनु सक्नुहुन्छ नि त, उहाँहरूको राम्रो मन भए, तर उहाँहरूले वास्तै गर्नुहुन्न क्या, पहिल्यैदेखि नै वास्ता गर्नुहुन्न उहाँलाई।
ए उहाँहरू हिँड्नु सक्नुहुन्न क्या हो? अँ अँ गर्नु भएन है। कस्तो अचम्म, के नाम हो यो बुवाहरूको, यो नानीहरूको बुवाको नाम थाहा छ?
राजकुमार विक।
ए राजकुमार विक।
हजुर,
ए नमस्ते बहिनी, तपाईँलाई के नाम हो तपाईँको?
हुन्छ, धन्यवाद, नमस्ते। मेरो नाम बुद्धमाया विक।
बुद्धमाया विक।
हजुर,
जुन यो अहिले नानीहरूको आमा अस्पतालमा लिएर आएको छ नि, उहाँ चाहिँ को पर्नुहुन्छ तपाईँको?
मेरो आफ्नै आमाजी दिदी।
आमाजु दिदी चाहिँ।
हजुर
यो भनेपछि यो नानीहरूको तपाईँ माइजू।
हजुर
अनि सुन्नु न, अब हेर्नु है, तपाईँको आमाजु दिदीको अब अहिले अस्पतालमा भर्ना छ, पैसा साथमा एक रुपियाँ पनि छैन होइन।
हजुर, थाहा छ।
हस्पिटलले त के के भन्यो थाहा छ नि तपाईँलाई? के भन्यो?
हस्पिटलमा अब 24 घन्टासम्म पर्खिनु, अब त्यहाँ रिपोर्ट आएपछि अब 2 घन्टासम्म भइसक्यो यहाँ ठिक त देखेको छैन, त्यही पनि अब भोलिसम्म 24 घन्टासम्म चेक गरौँ, अब रिपोर्ट आएपछि नभए घोपा लग्नुपर्छ भन्नुभयो।
फेरि भोलि
ठिक, हजुर, धरान घोपा लग्नुपर्छ भन्नुभयो।
धरान। अनि यहाँदेखि घोपा त अनि एम्बुलेन्स भाडै लाग्छ होला, कति भन्नै कति लाग्छ होला नि? थुप्रै लाग्छ होला नि, लगभग 15-20 हजारले लगिदिन्छ यो एम्बुलेन्सले।
खै थाहा छैन,
त्यतिहरू त लाग्छ, रिजर्भ गर्दा 13-15 हजार जति लाग्छ,
लाग्छ कि लाग्छ होला नि कि त्यति त मलाई थाहा छैन।
15 हजारमा पुऱ्याइदिन्छ
त्यति चाहिँ लाग्छ।
एम्बुलेन्सले होइन।
हजुर।
अब उता लानै पर्यो। अनि यो नानीलाई अब आज कसले कोसँग बस्छ यो नानीहरू?
अब आज अब हामीसँगै बस्छन् होला, अब हस्पिटलमा रुङ्नु पऱ्यो,
खाना अनि यता हस्पिटलमा पनि रुङ्ने मान्छे छैन फेरि,
हस्पिटलमा रुङ्ने मान्छे छैन, अनि अब हामीसँगै बस्नुहुन्छ। बस्नु अब खाना अब हामीले बनाएर दिन्छौँ।
खाना चाहिँ तपाईँले बनाएर दिनु होला।
अब घरमा पनि
अहिले यो बाबुलाई लिएर आउनु भएन तपाईँहरूले? कोसँग बसिरहेको थियो तल?
तल एक्लै घरमा बसिरहेको थिएँ।
ए म नानीसँग सोधेँ। नानी नमस्ते, के नाम हो?
नमस्ते। मेरो करिना विक।
करिना विक। बाबा चाहिँ कहाँ जानुभएको थाहा छ?
खै
थाहा छैन? अनि मामुलाई कहिले सर्पले टोकेको?
अघि बिहान
अघि बिहान? के भन्नुभयो मामुले चाहिँ?
अनि म माइजू र म तल दाउरामा गएको थियौँ। अनि आउँदाखेरि त उता माइजूहरूकोमा थियौँ, आउँदाखेरि सर्पले टोकेर भनेर हस्पिटलमा जानुभएको थियो।
अनि बाबा आउनुहुन्न कहिले?
खै
अस्ति अस्ति पनि आउनुभएको भएन? आउनुभएको छैन? कहाँ घरबाट जाँदा चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो?
भिस्ता पेस्न।
भिसा पेस्न? अनि भिसा पेस्न जाने मान्छेले फोन गर्नुहुन्न?
अह, अचेल त गर्नुभएको छैन, अस्तितिर चाहिँ गर्नुभएको थियो।
अस्ति चाहिँ गर्नुभएको थियो, आजभोलि चाहिँ गर्नुहुन्न पिटिकै?
अह।
ए कस्तो खालको मान्छे है। अनि तपाईँको बाबाको नाम के अरे?
राजकुमार विक,
राजकुमार विक। जुन मम्मी चाहिँ, मम्मीको नाम चाहिँ कल्पना विक।
कल्पना विक।
ए अनि कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
म 5मा।
पाँचमा। अनि मम्मीसँग बसेर यसरी एक्लै बसेको चाहिँ कति भयो? बाबा बिना बसेको चाहिँ कति महिना भयो, कति वर्ष भयो?
वर्ष त 2 महिना हुन होला।
2 महिना भयो, बाबाले फोन गरेको छैन?
अह।
ए अनि जस्तो नि उहाँले अघि एउटा हल्ला एउटा सुन्यौँ, अर्को केटीसँग चाहिँ गयो भन्ने एउटा हल्ला खल्ला आयो भन्ने खालको कुरा गर्नुभएको थियो होइन, तपाईँले चाहिँ सुन्नु भएन?
त्यो सुनेको। अनि ऊ मेरै श्रीमान उहाँको साला, मेरो श्रीमान उहाँको चाहिँ साला फोनमा बोल्नुभएको, बिहे गरेकै हो भन्नुभएको छ। अनि त्यो फोटोहरू पनि छ, बिहे गरेकै भन्नुभयो।
ए अर्को केटी, ए त्यो केटी कहाँको रहेछ?
बिहे गर हजुर, त्यो केटी बाँसपानीको अरे, बाँसपानी उता खोटाङ।
बाँसपाने, बाँसपाने खोटाङ।
हजुर,
ओ
खोटाङ बाँसपानीको अरे। अनि घरमा पहिले हिँड्दा पनि बिसल्ला बिना हिँड्नुभयो, म पनि थिएँ त्यतिखेर।
ए फोटो पो देखाइदिएको, उताबाट पठाइदिएको?
फोटो पनि उहाँहरूको दुईजनाकै सँगैको फोटो पनि छ।
ए त्यो फोटो चाहिँ कसले दिएको?
त्यो फोटो उता फेसबुकतिर त उहाँ कता कता बहिनीहरूसँग उहाँको आफन्त, त्यो दिदीको आफन्तसँग बोल्नु भएको रहेछ। अनि त्यो फोटो चाहिँ खिच्नु भएको रहेछ। अनि त्यो दिदीले चाहिँ यता लगाइदिनु भएको।
ओहो, कान्छा के नाम हो?
करण।
करण। बाबाको नाम थाहा छ? के नाम हो?
राजकुमार।
राजकुमार। ए कतिमा पढ्दै हुनुहुन्छ?
1।
एकमा। मामु निको हुनुहुन्छ, ठिक हुनुहुन्छ, चिन्ता गर्नु पर्दैन ल। दर्शकवृन्द, जुन करण विक तपाईँले आफैले स्वयं यो भिडियो हेरिराख्नु भएको छ भने एकचोटि छातीमा हात राखेर सम्झिनुहोस्, तपाईँको बच्चाहरूको अवस्था अहिले बिजोग छ। पकाएर दिने तपाईँको श्रीमती अहिले अस्पतालमा छ, हेर्नुहोस् है, सर्पले टोकेर। अब विषालु सर्प हो भने के हुने हो थाहा छैन, हेर्नुहोस् मान्छेको ज्यान पनि जान सक्छ होइन, पुरै सुन्निसकेको छ, खुट्टा सुन्निसकेको छ होइन। नानीलाई उता लानु न एकछिन ल। अनि अर्को कुरो, अब यहाँ तपाईँको छोराछोरीहरू है, बोक्नु नबोक्नु, तपाईँको छोराछोरीहरू चाहिँ अब एकदमै बिजोग अवस्था भयो भने यहाँनिर तपाईँ भइदिएको भए धेरै ठुलो राहत हुन्थ्यो। अब तपाईँले चाहिँ अर्को केटीसँग लागेको के हो कसो त्यो थाहा भएन होइन, तर फोटो रहेछ, फोटो हामीले पनि पायौँ, त्यो खास के हो? यदि तपाईँले चाहिँ आफ्नो यस्तो यस्तो भगवान् जस्तो बालबच्चा छोडेर अर्को श्रीमती ल्याएर कहीँ भाग्दै हुनुहुन्छ, लुक्दै हुनुहुन्छ भने तपाईँले कहाँ के गर्नुभएको क्या, यो आफै एकचोटि सम्झिनुहोस्। तपाईँलाई कसैले केही भनेका छैनन्, बस यति हो कि यो दुईजना नानीहरूको बिजोग भयो। तपाईँले हेर्नुहोस् कि यसरी बिजोग बनाउनु थियो भने बच्चा बच्ची किन बनाउनु भयो, पहिलो कुरा होइन। तपाईँले आफ्नो श्रीमती त तपाईँकै घरमा बसिराखिरहेछन्, आज घाँस काट्न जाँदाखेरि सर्पले टोकेर अहिले अस्पतालमा छ, रुङ्ने मान्छे कोही पनि छैन। त्यहाँमाथि रुङ्न पनि तपाईँहरू जानुभएको थियो होइन?
हजुर, हामी नै गएका थियौँ। अनि अहिले फेरि अहिले चाहिँ उहाँ एक्लै हुनुहुन्छ कि दिदी?
एक्लै हुनुहुन्छ?
अहिले एक्लै छोडिरहेको छु अब
एक्लै छोडिरहेको छौँ। अनि
इमर्जेन्सीमा कोही छैन अब?
बहिनी
कोही छैन, हामी
ठिक छ, अब हामी यो इन्टरभ्यू सकौँ,
उहाँ बहिनी।
आफन्त हामी हो।
त्यसपछि गएर बस्नु। अब तपाईँहरू हुन त अब आफ्नो घरमा काम पनि गर्नु पर्यो होइन।
हुन्छ हुन्छ, हजुर
अब है तपाईँको जुन यो राजकुमार, अब तपाईँको त दाइ नै होला होइन, के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँले आफैले पनि भिडियो त हेर्नुहुन्छ।
दाजुलाई अब के भन्नु चाहन्छु र, अब जे जस्तो भए पनि अब बिहे गरेकै हो भने पनि आउनु, अनि होइन भने पनि अब ठिकै छ। हो हुन त हो, त्यो बिहे गरेकै नै हो, दाजु नै स्वयं बोल्नु भएको छ। यो छोरा रेकर्ड पनि छ, फोटो पनि छ।
रेकर्ड पनि छ?
यो अरूभन्दा पनि यो धेरै विपत्ता भयो भान्जा भान्जीको। अब स्कुल जाँदा पनि अब किताब कापीहरू किनिदिने भन्नुहुन्छ, अब पैसा पनि मामुसँग छैन। दाजु हिँड्दा पनि एक रुपियाँ पैसा पनि नदिकन जानुभएको रहेछ।
यहाँदेखि यहाँ जाँदा
हजुर, एक रुपियाँ पैसा पनि नदिई जानुभएको छ। तरकारीहरू किन्नेहरू पैसा पनि नभएको। अनि केही घरमा चामलहरू चाहिँ एक बोरा चाहिँ ल्याइदिइराख्नु भएको छ, त्यो पनि अहिले 2 महिना पुग्न त्यो सिद्धिरहेको छ। ऐजो बैजो गरेर खाइराख्नु भएको होला। दुःख छ, बिजोग छ यो भान्जा भान्जीको। अनि
भनेपछि अब खानालाई पनि छैन
खानालाई पनि छैन। अब दाजुले एक रुपियाँ पैसा पनि नछोडी छोडिदिनु भएन छ, डटकपी किन्ने पैसा पनि छैन रहेछ।
ल, डट कपी किन्ने पैसा नै छैन। अब पहिलो कुरो त यो नानीहरूको आमा पनि छैन अहिले यहाँ है।
हजुर, आमा पनि हुनुहुन्न, दिदीको पनि विपत्ता छ। अब बिहे गर्नु भएको हो, भएकै हो, त्यो बिहे गर्नुभएकै हो। अहिले
अब बिहे गरे पनि अब के हो, अब आओस् न, अब मिलेर बसोस्, अब के भन्नु त होइन।
आएर मिलेर बस्नुहुन्छ कि के गर्नुहुन्छ उहाँकै खुसी।
अन्त
अब त हाम्रो दिदीलाई चाहिँ विपत्ता बनाउनु भएन। अब एउटा हामी पनि एउटा छोरी मान्छे हो, अब हाम्रो पनि छोरी छ, उहाँको पनि यहाँ भान्जी, उहाँ पनि छोरी हुनुहुन्छ।
छोरी छ अब।
अब भोलि पर्सि अगाडिको बाटो मात्रै होइन, पछाडिको बाटो पनि हेर्नुपर्छ। अनि राम्रो साथले अब बिहे गर्ने भएको भने पनि तपाईँहरूलाई राम्रो, दाजुलाई अब केही नराम्रो चित्त पनि छैन।
अन्त है।
उहाँको साला मेरो श्रीमानले पनि भिनाजु बिहे गर्नुभएकै हो भने थपक्क अब जे हुने भइगयो, थपक्क आउनु, अब हाम्रो दिदीलाई बेपत्ता नबनाउनु भन्नुभएको। अनि त्यसरी बोल्दाखेरि साला भेना बोलिरहनु भएको थियो। त्यहाँदेखि त्यो उहाँको मेरो माइला भाइसँग चाहिँ बोल्नु भएको रहेछ फोनमा साला भेना। अनि त्यो अहिले आउने दिदीले चाहिँ बेजेत बेजेत एकदम नराम्रो बोली शब्दहरू चाहिँ बोल्नु भएको रहेछ।
ए उल्टो ऊ अर्काको श्रीमानसँग नि आउने।
उहाँ नै अर्काको श्रीमानसँग आउनुहुन्छ नि, उहाँकै ठुलो कुरो। उहाँ नै अब हुन त त्यसरी बोल्नु भएको छ, नराम्रो नराम्रो बोल्नु भएको, हजुर बोल्नु भएको छ, रेकर्ड पनि छ।
बोलेको थियो, त्यो रेकर्ड छ? ए के के बोल्या रहेछ?
अनि त्यो
त्यो रेकर्ड कोसँग छ?
उहाँले हामीसँगै छ रेकर्ड मिल्छ।
ए हो, सुन्न मिल्छ?
रेकर्डमा चाहिँ के के भन्नुभएको छ भने साला भेना माइला साला मेरो देवर उहाँ भिनाजुको साला, त्यो सालासँग बोल्नु भएको रहेछ। भिनाजु के कहाँ हुनुहुन्छ भन्दाखेरि म काठमाडौँमा छु भन्नुभएको रहेछ। अनि कहाँ हुनुहुन्छ, म आउनु मिल्छ भन्नुहुँदो रहेछ। अनि माइला मेरो देवरले अनि आऊ न त भन्नुहुँदो रहेछ। अनि त्यसरी राम्रै बोल्दा बोल्दै बेपत्ता हुनु भएन हाम्रो दिदी, अब ल्याउने भएको हो भने लु तपाईँको जानु त भान्जा भान्जीको बेपत्ता बनाउने भन्दाखेरि त्यो अहिले आउने दिदीले चाहिँ मासाले खाते त रन्डीको छोरा, त पाखेको त्यो बाउ पाखेमा जन्मेको, त खातेले के गर्नु सकोस्, तँलाई म मान्छे लाएर तेरो ठाउँको ठाउँ तँलाई मारिदिन्छु, तँलाई म डन उठाउँछु, तँ खाते अब बाँचिनस् भन्दै त्यसो भन्नुभएको रहेछ। अनि अहिले आउने दिदीले चाहिँ
त्यो जुन अहिले यो जुन यो नानीहरूको बुवासँग आउने केटीले, भगवान् के नाम रहेछ त्यो उसको?
हजुर त्यसो भन्नुभएको छ। अनि त्यहाँदेखि अञ्जली चाहिँ भन्छन्, तर खास नाम थाहा छैन।
अब खास नाम थाहा छैन होइन? ठिकै छ, हामी अञ्जली नै भनेर बोलाउँला होइन? अञ्जलीजी, तपाईँको फोटो यो भिडियोको स्क्रिनमा आइरहेको छ र हेरौँ तपाईँले गाली गर्नुहुँदो रहेछ, हामी पनि सुनौँ तपाईँको गाली, म पनि सुन्नु पर्यो। म तपाईँलाई पनि फोन गर्छु है, कुनै पनि बेला म तपाईँलाई फोन गर्छु, तपाईँको गाली सुन्न मन छ अनि हाम्रो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकमाझ सुनाउनु पनि मन छ। र तपाईँले जो मान्छेलाई आफ्नो श्रीमान ठानेर बस्नुभएको छ, यहाँ हेर्नुहोस्, यो दुईटा बच्चालाई हेर्नुहोस्। पहिलो कुरा, यो दुईटा बच्चालाई आजदेखि पकाएर दिने मान्छे पनि छैन। यिनीहरूको आमा, यी दुईजनाको आमा चाहिँ अहिले यहाँ अस्पतालमा छ, सरकारी अस्पतालमा। त्यो पनि उहाँ बहिनीले 1000 रुपियाँ पैसा कहाँदेखि खोजेर ल्याउनु भएछ सर्पले टोकेर। अब विषालु सर्प हो या के हो कसो, टाउकोमा श्रृङ्ग भयो, खुट्टाहरू सुन्निएको छ होइन। अब कतिको विष के हो अब हामीलाई थाहा भएन, त्यो त त्यो डक्टरसँगै कुरा गर्नुपर्छ। तर अब भोलि गएर के हुने अवस्था त्यो अझै पनि अन्यल छ। अब यदि उपचारै गर्न लानुपर्ने हो भने पैसा कहाँबाट ल्याउने, खर्च कहाँबाट ल्याउने, त्यो पनि अन्यल छ। अब पहिलो कुरो त यो नानीहरूलाई आज पकाएर दिने मान्छे पनि छैन। अब आज 2-4 दिन उहाँले गर्नु होला, त्यहाँदेखि त अब सधैँ गरेर त भएन होइन। तर तपाईँले जसलाई आफ्नो श्रीमान ठानेर आउनुभयो, एकचोटि यो बच्चाहरूलाई हेर्नुहोस्, यहाँ भिडियोमा राम्रोसँगले हेर्नुहोस् होइन।
उहाँको पनि श्रीमान नै छोडेर आउनुभएको अरे, विदेशमा हुनुहुन्छ अरे।
ए हो र, यो कुरा चाहिँ कसले भनेको?
हजुर उहाँ त्यो कुरा चाहिँ अरू अरूले नै भन्नुभएको थियो। अनि त्यो उहाँकै गाउँको बाँसपानीको दिदीहरूले पनि भन्नुभएको छ। अनि उहाँको सासू ससुराहरूले नि
त्यो उसको नम्बरमा फोन लाग्छ कि लाग्दैन?
नम्बर पनि थाहा छैन हामीलाई, आइडीबाट चाहिँ
त्यो जुन यो राजकुमारको नम्बरमा फोन लाग्छ कि लाग्दैन?
लाग्दैन अहिले त।
फोनै लाग्दैन?
हजुर पहिले त राम्रै, लगभग अहिले 15-22 दिन महिना चाहिँ हुन आँट्यो होला हौ, राम्रै बोलिरहनु भएको थियो सालाहरूसँग पनि।
अहिले फोनै लाग्दैन?
अहिले त फोन स्विच अफ छ
अब जस्तो सिस्टर तपाईँ के भन्न चाहनुहुन्छ, जुन राजकुमार चाहिँ अब अहिले अब होइन फरार छ, मतलब सम्पर्कविहीन छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब सरहरूले नै अब समातेर ल्याइदिनु भन्न चाहन्छु। नानीहरू पनि बिजोक छ।
होइन, कसैले देखेर हामीलाई इन्फर्म गर्नु त समाएर ल्याउनु कुनै ठुलो कुरो होइन, तर उहाँले स्वयं यो भिडियो हेरिराख्नु भन्छ।
हजुर, उहाँले हेरिरहनु भएको छ।
हजुर,
अब नानीहरूको अवस्था, बुढीको अवस्था पनि देखिसक्नुभयो।
हजुर,
अब चाँडोभन्दा चाँडो आएर आफ्नो बालबच्चालाई सम्हाल्ने, अब बुढीले के माग गर्नुहुन्छ उहाँले मागेको उहाँको अधिकार दिनु पर्यो भन्न चाहन्छु म त।
दिनु पर्यो।
है, त्यो भन्न चाहनुहुन्छ नि, एकदम राम्रो। र आज हेर्नुहोस्, यहाँ बहिनी नभइदिएको भए यी दुईजना सानो सानो बहिनी अनि भाइको आमा होइन, उनीहरूको चाहिँ अब अवस्था के हुन्थ्यो होइन, आफै बुझ्नु होला।
फेरि हिँड्ने बेलामा पनि फेरि।
यहाँ बहिनीले चाहिँ अस्पताल उहाँको आमालाई नल्याइदिएको भए सायद कुनै चाहिँ खोल्सीतिर लडिरहेको हुन्थ्यो होला, कहीँ बिहोस भएर ढलिरहेकी हुन्थिन् होला होइन। तर धन्न उहाँले यहाँ अस्पतालसम्म त ल्याइदिनु भयो। अब यहाँदेखि ट्रिटमेन्ट गर्ने कुराहरू, ट्रिटमेन्ट गर्नु त टाढा कुरा, रुङ्ने मान्छे आफ्नो मान्छे शुद्ध छैन भनेपछि आफै सोच्नुहोस् कति अवस्था गाह्रो छ। अहिले हामी यो सङ्खुवासभाको खाँदबारीबाट चाहिँ तपाईँहरूमाझ यो एकदमै दुःख लाग्दो विषयवस्तु तपाईँहरूमाझ प्रसारण गरिरहेका छौँ। र कसैले यो भिडियो देख्नुभयो भने यी दुईजना बच्चाको लागि चाहिँ सकेको सहयोग पनि गरिदिनु होला। र कसैले यी दुईजना बच्चाको चाहिँ बुवाको फोटो हामीले राखिदिएका छौँ भिडियोमा होइन, तपाईँले देख्नुभयो भने हामीलाई सुटुक्क सम्पर्क गरिदिनु होला। उहाँ राजकुमारजी, तपाईँलाई म एउटा सल्लाह के दिन चाहन्छु भने आफैले तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् र छलफलको वातावरणमा आउनुभयो भने राम्रो कुरा हो। तर लुकेर नै जित्छु, भागेर नै जित्छु भन्नुहुन्छ भने तपाईँको सबैभन्दा ठुलो मूर्खता हो। भोलि तपाईँलाई कुनै ठाउँमा रङ्गे हात पक्रेर चाहिँ प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरि त्यतिखेरको अवस्था अर्कै हुन्छ। त्योसम्म नहोस्, बरु तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, म तपाईँलाई यही भन्न चाहन्छु है। अब हामी अन्त्यमा छौँ होइन, अब के भन्न चाहनुहुन्छ? अब त्यो के अरे छोडेर जाने बेला पनि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, के हो त्यो चाहिँ?
होइन, छोडेर त्यतिखेर काठमाडौँ जानु त्यतिखेर चाहिँ त्यो शनिबार चाहिँ सङ्गति गएर आउनुभएछ। अनि बजार जानुभएको रहेछ। अनि बजार त्यतिखेर दिदी चाहिँ दिदीहरू चाहिँ बजार पनि जानु भएन, यो भान्जा भान्जीलाई चाहिँ लगेर जानुभएको रहेछ बजार। अनि त्यतिकै ड्रेस सर्ट किनिदिनु भएको रहेछ, अनि कपी र पेन्सिल किनिदिनु भएको रहेछ। अनि म विदेश जान्छु, म तिमीहरूलाई खै ल्यापटप टिभी ल्याइदिन्छु भन्नुभएको थियो अरे। अनि तर त्यस्तो केही थाहा थिएन, हामी त सोधी केही पनि बुझेको थिएन।
ए त्यसो भनेर गएछ।
अनि हजुर त्यसो भन्नुभएको थियो अरे बजार आउँदाखेरि सरासर
जस्तो म बहिनीसँगै सोधेँ, जस्तो बाबाले यो भिडियो हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ बाबालाई?
बाबाले तपाईँले खोजेर ल्याइदिनु भन्छौँ,
बाबाले त भिडियो हेर्नुहुन्छ नि त, बाबालाई के भन्नुहुन्छ?
छिटो आउनु भन्नु
छिटो आउनु भन्छौँ।
छिटो आउनु भन्नुहुन्छ। अनि यहाँनिर को हुनुहुन्छ? मामु चाहिँ बिरामी हुनुहुन्छ होइन, सर्पले टोकेर बिरामी हुनुहुन्छ।
हजुर,
बाबाको माया लाग्छ कि लाग्दैन?
पहिला त लाग्थ्यो, अहिले त लाग्दैन।
किन हौ?
लाग्छ
छोडेर जाने बाबाको किन माया गर्नु?
हो र? होइन नि, छोडेर जानुभएको होइन, विदेश जानुभएको होला है। बुझ्यौ? छोडेर जानुभएको होइन नि त,
अर्को।
फर्किहाल्नुहुन्छ नि बाबा, कहाँ जानुहुन्छ? विदेश जानुभएको हो है, आउनुहुन्छ। त्यसरी रुनु पनि हुँदैन ल है। हामी यति त आश्वासन दिन सक्छौँ है राजकुमारज्यू, तपाईँ आफै बुझ्नुहोस्। मैले धेरैचोटि भने तपाईँको बच्चाहरूको लागि यति आश्वासन त मैले राखेको छु, तर बाँकी जिम्मेवारी तपाईँकै हातको कुरा हो होइन। तपाईँले गल्ती नै गर्नुभयो भने पनि बच्चालाई चाहिँ बिजोग नबनाउनु होला। यति भन्दै म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।